अनि यत्रो भयो आमा।
यहाँ त अझ खाँदै राखेर यहाँ तिनवटा आइटम यहीँ छ। सानो।
Hello everyone, welcome back to my channel, another video. It's me Binod. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। अनि ठिक पनि कसरी भनौँ हो, खोकीले मर्नै लाहा। मेरो एउटा डाइलगै थियो कि के अरे, सबैले छोडेर गयो नि यो खोकीले चाहिँ कहिले छोडेर जाँदैन भन्ने एउटा डाइलगै थियो, त्यही नै भइरहेको अहिलेसम्म। खोकेको खोके खोकेको जतिखेर नि खोकेको खोके गर्नु परेको त। अनि अहिले चाहिँ ठ्याक्क छु म रामनगरको जङ्गल हो यो चाहिँ, अनि त्यो हाइवे भइहाल्यो। अनि अहिले चाहिँ म चितवन हस्पिटल जान लाग्यो, मनोकामना हस्पिटल जान लाग्यो, किनभने त्यहाँ चाहिँ उता दिदीलाई लिएर आउनु भएको छ क्या, अलिकति दिदी अलिक बिरामी भएर चाहिँ आउनु भएको छ, अनि उहाँलाई चाहिँ भेट्न जान लाग्यो। दिदीहरू को को हुनुहुन्छ त्यहाँ, अब त्यहाँ गएर चाहिँ टक्क भेट गरेर सबभन्दा पहिला चाहिँ म ठुल्बा ठुलममलाई भेट्न जान्छु। ठुल्बा ठुलममलाई भेट्न, ठुल्ठा ठुलममलाई भेट्न गएर चाहिँ उहाँ गएर सानो कामहरू छ त्यहाँ मेरो, त्यो कामसाम गरेर चाहिँ आउनुपर्ने हुन्छ। आमा अहिले कस्तो यो टिप्परहरू देख्दा त क्या रहर लाग्छ कि, आफूले पनि चलाउनु भएर होला नि त, लास्टै मजा लाग्छ कि त्यहाँ त। त्यो हुन्छ नि त, त्यो भर्खर भर्खर सिकुन्जेल चाहिँ एकदम रहर लाग्छ। अनि जानिसकेपछि चाहिँ त्यो त्यही कामै गर्नु पऱ्यो भने चाहिँ अलिकति झ्याउ हुन्छ नि त। आज सुजन मामाले भन्थ्यो कि मलाई त्यसो, त्यो भएर ल ओके। अब टक्क लाएर यता गयो भने खैरिनी, यता गयो भने चाहिँ खैरिनी काठमाडौँ पोखरा, यता गयो भने चाहिँ अब नारायणघाटतिर पुगिन्छ। ल म चाहिँ यतै जान्छु। ओके गाइज, हस्पिटलमा मेन काम थियो, त्यो काम चाहिँ सबै सकाएर अहिले चाहिँ म ब्याक टु होम हुन लाग्यो। अनि त्योभन्दा अगाडि चाहिँ केही कपडाहरू किन्नको लागि चाहिँ म कपडा पसल जानुपर्ने हुन्छ। हाम्रो यहीँ चितवनको एकदमै बवाल मिलाएर दिने दाइकोमा जानुपर्ने हुन्छ। त्यो चाहिँ अब कपडा किन किन्नला, के को लागि, कसको लागि, अब फुल भ्लग हेर्नु होला अनि भनौँला है। स्कुटर पार्किङ गरेर राखेको, कसले त्यो भेस्पा कस्तो टसाएर राखिदिएको यार, आम्मा डरै लाग्ने यार। अनि म चाहिँ अहिले हाम्रो प्याक लाएर एस म्याचिङमा आइसकेको छु। हेलो दाइ, के छ, आरामै हुनुहुन्छ?
हेलो भाइ, हेलो, welcome, आरामै।
ल अस्ति भर्खर यहाँ कति 2 दिन कि 3 दिन, 3 दिन 4 दिन अगाडि चाहिँ यहीँबाट मैले र अनिलले कपडाहरू लिएर गएको थिएँ।
अँ अँ हो।
अनि मेरो सुजन मामाले चाहिँ दाइहरूलाई, दाइको यो इन्स्टा अब के केमा म्यासेज गर्नुभएको थियो अरे, रिप्लाई आएन भन्छ यार, त्यहाँ एस म्याचिङ दामी लाग्छ यहाँ भन्थ्यो मलाई। अनि म त चिनेको दाइ हो नि त, त्यही भएर अनि त्यहाँदेखि सिधै आएको। अनि उहाँलाई चाहिँ सेटै चाहियो अरे कि तलमाथिको के।
माथि तल कटुङ सेट कि कपडा सेट?
औ त्यो हेर्न त हेरेँ मैले, यो क्रिम कलरको चाहिँ लगिदिउँ कि भन्ने एउटा है, यो चाहिँ लगिदिनु पऱ्यो भनेर
अँ ए अँ, त्यो राम्रो छ नि समरको लागि त। यो राम्रो छ।
हो। यो क्रिम कलरको चाहिँ टक्क उसलाई अलिकति जङ्की पारेको सुहाउँछ पनि भनेर ठ्याक्क।
अँ ठुलो साइजमा देखाइदिउँला नि त। यो छ ठुलो साइज, राम्रो छ, गर्मीको लागि दामी छ यो कम्बो।
राम्रो। यो त्यति यो पोल्दा पोल्दैन रहेछ कि यसले, यो छामेरै थाहा हुन्छ कि कपडाहरू के है।
पोल्दैन। अँ पोल्दैन, राम्रो छ,
पाइटहरू पनि दामी दामी छ। जे होस् हाम्रो बेबमा चाहिँ अहिले सामानहरू झार्न पाएको छैन, केटाहरू कता कता भएर अब त्यहाँनिर झार्नु सामान टक्क। यहाँ चाहिँ जे होस् भने जस्तै यहाँ छिर्यो भने चाहिँ त्यही फर्किन चाहिँ पर्दैन होइन।
पर्दैन।
जे होस् एउटा न एउटा कुराले चाहिँ मन भुलाएर चाहिँ लिएर जान मन लाग्छ।
अँ
मैले चाहिँ अस्ति भ्लगमा पनि देखिसक्नु होला, यो ब्ल्याकमा लगेको थिएँ, अनि प्यान्ट लगेको थिएँ, त्यसपछि टी सर्ट लगेको थिएँ। अब जुत्ता नि भन्नुभयो भन्नु त, अब त्योमा चाहिँ जुत्ता चाहिँ कस्तो सुहाउँछ भन्ने कुरो,
व्हाइट एयरफोर्स सुहाउँछ बवाल।
व्हाइट एयरफोर्स है
अँ दामी सुहाउँछ। नाइकको मोजा लगाउने छ
छ कि छैन? 40-41 होला उसलाई लाग्ने जहाँसम्म लाग्छ।
छ।
मैले सोचिरहेको छु व्हाइट एयरफोर्स। मैले चाहिँ के सोचेँ, मैले चाहिँ उसलाई के भने नि, मामा एकचोटि हाई कपी जुत्ता लाउनु थाल्नु, तपाईँलाई त्यो यहाँनिर अरू लाउनु मन लाग्दैन भन्दै थिएँ कि मैले। म
यस्तो जुत्ता सुहाउँछ क्या, यस्तो ट्याक्क। अनि नाइकको मोजा लगाउने होइन, ट्याक्क दामी हुन्छ।
टक्क लङ सक्स लाएँ, दाइले फेरि जुत्ता किन्यो भने फेरि मोजा फ्रीमा हो क्या।
अँ फ्री फ्री मोजा फ्री।
हो, मलाई अस्ति एउटा मोजा फ्रीमा दिएर पठाउनु भएको थियो। जे होस् दामी दामी छ कपडाहरू चाहिँ। मैले चाहिँ कट्टु लानु सोचेको छु है, यहाँ कट्टुहरू यहाँ टक्क यो कट्टुहरू चाहिँ मैले अनलाइनमा नि हेरेको, अनलाइनमा खासै मन परेन। अनि यहाँ दाइकोमा अस्ति देखेको थिएँ, अस्ति प्यान्ट र टी सर्ट मात्र लगेँ, अहिले चाहिँ कट्टु लिएर जान्छु, कट्टु र टी सर्ट लिएर जान्छु भनेर चाहिँ आएको। जे होस् मिलाएर दिनुहुन्छ दाइले। हाम्रो एस म्याचिङ फेरि ठ्याक्कै सिजी ल्यान्डमार्कको साइडमै छ कि, ठ्याक्कै देखिन्छ आनन्दले त है, मजाले देखिन्छ।
अँ
ल ओके, अब टक्क लगाएर कपडा सपडा हेरौँ, फोनसोन गरौँ मामालाई, त्यसपछि कुन कपडा लाने, कुन तरिकाले लाने, कसरी लाने, कतिको मिलाएर लाने भन्ने कुरो दाइको हातमा छ है त। खासमा धेरै नलाने, अलिकति मात्र लाने भनेर आएको। त्यसपछि सुजन मामालाई फोन गरेँ, अनि अब आएको बेलामा लगौँ न त भनेर चाहिँ सामानै यत्रो भयो। आमा
यहाँ त अझ खाँदै राख्यो, यहाँ तिनवटा आइटम यहीँ छ। सानो ब्यागमा खाँदै राखेको छ।
सानो ब्यागमा, अझ यहाँ ठुलो ब्यागमा झन् हेर्नु कत्रो बोरी ल्याउनु पर्छ, डोकै ल्याउनु पर्छ क्या बोक्नुलाई है। हो त्यस्तै डोकै ल्याएर टक्क डोकोमा भारी सारी हालेर। ल thank you so much भाइ, सो मच देऊ त दाइसँग एक दुई मिठो शब्द गफ गरौँ। ल हाम्रो एस म्याचिङ ल चितवनमा सिटी ल्यान्डमार्कको ठ्याक्क साइडमा मजाले आएर तपाईँहरूले एकदम अब हेर्दा त अलिकति हाइफाई छ पसल चाहिँ, तर भित्र आएपछि चाहिँ सामानहरू एकदम
रिजनेबल छ। अनि विशेष गरेर भाइको नाम लिएर भाइको भ्लग हेरेर
कल आयो, कल आइरह भ्लग।
छोडिदिनु, छोडिदिनु कल आइरहन्छ, कल भन्ने कुरा आइरहन्छ।
आइरहन्छ। भाइको नाम लिएर अनि भाइको यो भ्लग हेरेर जो पनि आउँछ नि स्पेसल डिस्काउन्ट हुन्छ ल एस म्याचिङमा है गाइज।
ल है यति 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 चाहिँ अब हुन त चितवनमा हेर्ने चाहिँ हुनुहुन्छ, अब हेरेर आएर तपाईँले दाइसँग एकदम मजाले डिस्काउन्टमा एकदम मजाले सस्तोमा मजाले पाउन सक्नुहुन्छ है त।
यो भ्लग हेरेर आएको भन्नु पर्यो।
ल आउनुहोस्, भिजिट गर्नुहोस् एस म्याचिङ। मैले त गरिसकेँ, अब तपाईँहरूको पालो है त।
ल
ल हामी त तिन चारचोटि आइसक्यौँ, अब आएर मजाले एकदम मिलाएर होइन, सामान एकदम मिलाएर सस्तोमा। ल अलिक खै सक्स, खै त सक्स देखाइदिनु पऱ्यो नि त।
सक्स
यो दुइटा सक्स चाहिँ फेरि कम्प्लिमेन्ट्री टक्क लगाएर पाउनुभयो।
फ्रीमा कम्प्लिमेन्ट्री। तपाईँ जोसुकै आए पनि तपाईँले मोजा पाउनुभयो।
ल मेरो नाम चाहिँ लिएर आउनु पऱ्यो, अब आउनुहुन्छ।
भाइको नाम लिनु पऱ्यो है। मोजा जे किने नि मोजा फ्री तपाईँलाई।
ल ओके, अब म पनि बिस्तारै तेर्सिन्छु, पेमेन्ट सेमेन्ट भइसक्यो। Thank you so much दाइ, आउँदै आउँदै गर्छु म है।
ल thank you मेरो भाइ आइदिएकोमा thank you so much भाइलाई।
अब दाइलाई एकदम चितवनमा सपिङ गर्ने भनेपछि मेरो यहीँ हो, एकदम मनपर्ने ठाउँ, सामान पनि मन परेको होइन।
ल
जुन हेऱ्यो त्यही जुन लगायो नि सौला जस्तो कि त्यो यसो कपडाहरू हेर्दा के, यसो कपडाहरू पनि देखाइदिउँ न होइन। प्यान्टहरू हेर्नु टक्क एउटा
तिमीले लगाएको प्यान्ट यही हो।
अँ यो चाहिँ अलिकति महँगो रहेछ।
यो महँगो हालेमा भाइलाई मैले रिजनेबल रेटमा लगाइदिएछु।
जस दामी स्वाहा मलाई चाहिँ होइन।
राम्रो छ यो pant.
Thank you so much दाइलाई। ल कपडाहरू दामी दामी छ, do visit S matching. म चाहिँ अब बिस्तारै तेर्सिन्छु। ल दाइ thank you so much. ल By.
Thank you.
ल सर बिस्तारै है त।
ल
ल ओके, म पनि निस्किन्छु अब। आम्मा यस्तो त नगर्दै हुन्थ्यो यार है, हेर न यस्तो त नगर्दै हुन्थ्यो नि त। कस्तो त यो स्कुटर केटाको हो भने अब के भन्ने अब, केटाको भयो भने के भन्थ्यो नि अब यार, केटीको भए जस्तो अब टाँस्सै है स्क्र्याच भयो।
के गर्नु पर्यो केटाको भने हिजो मेरो पनि त्यस्तै भयो। अनि
अब कस्तो टाँसेर राखेको थियो नि अलिकति यार, पक्कै केटीकै हो कि यो, नजानेर राखेको कि यसरी।
के चाहिँ गरेको
हुन त अब उसकै स्क्र्याच गर्दा कस्तो भयो यो अलिकति यसो उचालेर यसो साइड आइदिउँ न है, सरी है। उसँग चाहिँ हाम्रो अनिलको 50K subscribe हुँदा चाहिँ हामीले सेलिब्रेसन गरेको थियो कि, मासु पार्टी गरेको थियो। अनि ऊ केटा चाहिँ त्यति बेला सेफ
त्यो घर कहाँ पछाडि गएको न।
कस्तो टाँसेर राखेको छ नि।
कहाँ वहीँ खैरिङबाट आयो कि के हो?
खैरिङ नै आएको यार, यहाँ काम थियो हस्पिटलमा, त्यो कामसाम सकेर अब निस्किन लाग्यो।
ए
ल भेटेर खुसी लाग्यो।
अनिल चाहिँ कता गयो?
अनिल घरमै छ, अब गएर अब भेट्नु पर्ला है। ल अब सररै घरतिरै।
अब उतै जाने होला नि। ल।
ल ओके, म पनि निस्केको अब। म चाहिँ सिधै घर नगइकन अहिले यता मामा घर आएको, अनि सामान चाहिँ राख्न आएको कि। खास सुजन मामाले चाहिँ मलाई एउटा के अरे तलमाथिको सेट लिएर आइदियो भन्नुभएको थियो। सुजन मामाको लागि के के लिएर आइदियो कि मैले पनि लाउनु यहाँ दुई छोराको लागि।
आमा, मलाई भान्जाले यत्रो किन्दे।
दिन्छु नि तिमीलाई त मामा, कहाँ नआउनु भयो भने कि लाज मन तपाईँ। हेत्तेरिका।
गोर्खा जिल्ला जान्छ क्या, म त्यही भएर हो।
कहाँको गोर्खा जिल्ला? तरुण भेट्न या हो। थाहा थाहा मलाई तपाईँ बानी होइन त मामा माइजू त जाने।
ओहो, कहाँ जाने?
यो सुरज मामाको लागि, यो सुजन मामाको लागि, यो चाहिँ सुजन मामाले हालिदियो कि यो दुइटाको पैसा चाहिँ। अनि यो चाहिँ सुजन मामालाई, यो चाहिँ
तिमीले किन्दै होइन होला, मलाई होला यो त।
तिमीले यस्तो लाउँछौ त, यो यस्तो राम्रो जुत्ता हो यो चाहिँ।
मलाई हुँदैन यो।
तपाईँलाई त भोलि लिन जाने हो। हो, यो चाहिँ सुजन मामालाई थाहा छैन कि यो लिएर आएको। यो लुकाएर राख्नु, यो अहिले आएर म दिन्छु। अनि यो चाहिँ उ गरेर राख्नु,
सुरतलाई दिने हो यो।
सुजनको हो कि सुरज मामालाई किन्नु हो। ल म चाहिँ माथि जान्छु है, सुरज मामाले माथि नै बोलाउनु भयो। भोक लागिरहेको छ डेन्जर। बिहान पनि भात खाइनँ, बिहान भात खाँदिनँ नि मैले।
थाहा छैन।
अँ नखाइकन गएको त्यत्तिकै आएको कि अब माथि नै गएर खाने भने छ होला नि भातहरू माथि है। त्यही त सुरज मामाले माथि नै अब माथि खानासाना खाने भन्नुभयो। अब उता नै माथि नै जान्छु बरु, चार्जर चाहिँ दिनु त मलाई। चाहिँ माथि गएर खानासाना खाएर आएको। अनि हिजोदेखि भात खाएन कि मैले, बुङ्गुरको मासु पकाएको नि त, मासु मात्र खाएँ, चिल्लो खाएपछि त्यो भातै रुचेन कि। हिजो नि खाइनँ, बिहान नि खाइनँ। अनि दिउँसो चाहिँ चितवन गएको थिएँ नि त म हस्पिटल दिदी भेट्न। अनि फर्केर आएको बेसरी भोक लाग्यो। अनि डाइरेक्ट मामा घर आएँ म। मामा घरमा चाहिँ माथि चाहिँ सुरज मामा पूजा गर्न जानुभएको थियो नि त, आदिमूल पूजा गरेर आएर चाहिँ त्यो कुखुराको मासुहरू बनाउनु भएको रहेछ। गएर खानासाना खाएर टक्क लाएर आएको। यहाँ फेरि मामा चाहिँ भर्खर लप्परे यसरी डेटिङ मनाएर बस्नु भयो।
त्यही त पिर लाग्थ्यो, भान्जाले पर्छ खाना आउनुहुन्न भनेर पिर लाग्थ्यो, आउनुभयो धन्यवाद।
तिर लाग्थ्यो, राखिदिनु पनि सकिन्थ्यो होला नि, सकिन्थ्यो कि सकिन्थेन?
आएन आएन,
होइन खाएर त कहाँ नखान्छ नि। म गएपछि छोड्छु होला त, म गएपछि छोड्छु होला त। अनि के अरे मामा
हजुर,
आरामै हुनुहुन्छ?
आरामै छु अब।
आरामै छु दिदी बितेर साह्रै।
आम्मा। अझ नि हाम्रो एउटा कुरा चाहिँ के भन्नु खोज्यो भने ठुलो मम्मी चाहिँ मेरो मम्मीको दिदी, हाम्रो ठुलो मम्मी चाहिँ आज डेथ भएछ। आज होइन हिजै हो होइन,
अझै बिहान भएको।
आजै बिहान डेथ हुनुभएछ। अनि उहाँलाई चाहिँ क्यान्सर होइन,
क्यान्सर।
म एकछिन गएँ है त्यतातिर
क्यान्सर भएको थियो। अनि क्यान्सर
झिकेर
जान कहाँ छ मलाई थाहा छैन कि।
भएर
रक्सी भयो दिने।
भर्खरै खबर पायो क्या हामीले पनि। अनि खबर पाएर फोन गरेर यताउति गर्दाखेरि चाहिँ हिजो कि आज बितेको। अब दाईहरू उताडि आउँदै हुनुहुन्छ अरे। हामी पनि जानुपर्छ जानु त, तर के अरे मम्मी अनि ठुलो मम्मी, छ्यामा, कान्छा मामा, माइलो मामा, जेठो मामा चाहिँ भोलि बिहान जाने भन्ने प्लान भएको छ। अब हामी त खै के पो हुन्छ। अनि सरजी आउनुभयो।
खोइ त अनि के हो त नि मामालाई surprise.
That's a real life. के छ, आरामै हेर्सिन्छ?
सलाम जाने यहाँ सानोको सरप्राइज छ अरे क्या।
मैले सुजन मामालाई चाहिँ, सुजन मामाले भनेको कुराहरू चाहिँ सबै ल्याइदिएको थिएँ। सामान त क्यामेरा छ, सामान त दुई चार शब्द बोलिहाल्नु।
ल भान्जाको चाहिँ नमस्ते, म सुदन विश्वकर्मा।
नमस्ते, यतै
आउन भान्जु यता। अनि यहाँ सामान चाहिँ झर्दै रहेछ।
यो चाहिँ तपाईँको लागि है स्पेसल्ली।
के हो के तिम्रो तर्फबाट?
यो त
Oh my god, thank you thank you. ल ल एउटा हप्ता जाओस्, thank you मेरो भान्जीलाई।
यो चाहिँ तपाईँले पठाउनु भएको हो क्यास होइन, यो सुरज मामाको लागि ठिक हुन्छ होइन?
यो चाहिँ यो सुरजको लागि अब
ठिक भएन भने तपाईँलाई लगाइदिनु।
दामी दामी।
यो ब्ल्याक चाहिँ दाजुभाइ एउटै हो फेरि।
अच्छा
यो चाहिँ ब्ल्याक चाहिँ सुजन मामालाई, अनि यो क्रिम चाहिँ तपाईँलाई। अनि यही क्रिम कलरमा के सुहाउँछ भनेर चाहिँ मैले तपाईँलाई
ओके, यत्तिको भान्जा चाहिँ हुनुपर्छ है लाइफमा, यत्तिको भान्जा चाहिँ।
एयरफोर्स
ल धेरै धेरै धन्यवाद भान्जी।
जोर्डन, ए जोर्डन होइन क्या, एयरफोर्स वान।
मामालाई जुत्ता। ओ my God, खै हेरौँ न।
यो हाइकप जुत्ता हो, कस्तो दामी हुन्छ। 39 हो, तपाईँलाई ठिक हुन्छ कि नाम ठिक भएन भने म लाउँछु,
ओके ओके, ए गिफ्ट पनि किनिदिने अनि आफै लाएर नि हिँड्ने, त्यस्तो हुन्छ?
अनि म लगाएपछि अनि फेरि तपाईँलाई फेरि अर्को किनिदिन्छ कि। ठिक हुन्छ, छिर्छ।
ओ ठिक्क हुँदो रहेछ, ठिक छ, दामी
यस्तो कम्फोर्टेबल फिल हुन्छ नि। यो जुत्ता किनेको होइन कति भयो, मैले यो पछि एउटा जुत्ता किनेको थिइनँ कि मामा, तर एस म्याचिङले एकदमै मिलाएर दिएको।
दामी।
Thank you so much for discount है। अनि ल कपडा दामी छ जे होस्। अब त्यो अर्को अब भ्लगमा आफै लाएर देखाउने आफ्नै भ्लगमा सुजन विश्वकर्मा छ मामाको चाहिँ।
सोचे भन्दा बवाल लाग्यो मलाई। लिङ्क छोड्नु पऱ्यो टक्क लगाएर।
तपाईँले चार्जर लगेको थियो?
लगेर
ए म खोजेको खोजेँ यार, नभेटेर यार माथि गएर। ल अब हाम्रो कताको हुन्छ, कहाँ जाने पाडी? भान्जी नि आइसक्यो। अब म चाहिँ स्कुटर धुने भनेको यो ठ्याक्कै आइपुग्यो यार। हामी
पलङ त
मासतिर जाने भयो। अब खानासाना खाइहालेँ, अब बेलुकाको खाना पनि हुँदैन मेरो। अब बिहानको हिजोको बिहानको अब बेलुकाको एकचोटि आज खाइदिएँ, डुम्म भएको छ पेट। अब कता कता गएर अब के के खानु पर्ला। अब मामा, हाम्रो मामाहरू चाहिँ अब मामा भोलि त होला नि तपाईँहरू जाने है?
अब भोलि जाने भन्ने कुरो भयो।
भोलि बिहानै अर्ली मर्निङ 7, 5, 6 नै बजी उठेर एउटा म्याजिक रिजर्भ गरेर चाहिँ अटाउँछ नि त सबैजना छ्यामा।
6 बजी। कतिजना हुन्छ? 12 जना पुग्छ।
अब यहाँ माइजू, ल यहाँ माइजू हुनुहुन्छ, 3 भाइ 3 बहिनी।
हामी 3 भाइ हो जाने, अरू कोही जाने 3 बहिनी।
अब माथि अनि अर्को ठुलोमा जानुहुन्छ कि हुन्न, अब उहाँहरूको कता के के गर्नुहुन्छ।
है त्यस्तो चाहिँ त्यस्तो कुरा नगरौँ त।
ल त्यही माथि ल ल ल ल कुन आयो म कुना। ल अब म पनि अब स्कुटर यतातिर त्यसतातिर धोइदिउँ भनेको, अब त्यो ठ्याक्कै आइपुग्यो। अब निस्किनु पर्ला, अब धुन चाहिँ धुनै पर्छ, भोलितिर धुनु पर्ला। ल अनि आजको लागि भ्लग यति नै हुन्छ। के कसो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्नु होला। Thank you so much for watching this video. अब अलिकति नर्मली नै फिल भयो, किनभने अब यस्तो हो के हो भने एउटा हिसाबले के हो के हो अब भयो। बाई बाई, सी you है, भेट्छु म नेक्स्ट भ्लगमा। सायद म पनि जान्छु होला भोलि, गयो भने म भ्लग लिएर आउँछु, गइनँ भने अब नेक्स्ट भ्लगमा अब कुन भ्लग हुन्छ, कुन कन्टेन्ट हुन्छ, कुन तरिकाले आउँछ त्यो हेर्नु होला। So thank you so much for watching this video. Bye bye guys, see you.